पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
धेरै भयो हजुर यस नगरपालिकामा रहेर काम गर्न लागेको।
अहिले
गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो।
म यतै थिएँ।
उपलब्धि प्रगतिहरू के कति गर्न सक्नुभयो? भनेकै समयमा सबै योजना कार्यक्रमहरू सम्पन्न भए कि भएनन्? समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
गत आर्थिक वर्षमा हाम्रो नगरसभाले निर्दिष्ट गरेका सबै कार्यक्रम करिब करिब पुँजीगत खर्च 95% भएको छ। नगरसभा र नगर कार्यपालिकाको निर्णय चाहिँ करिब करिब 90-95% चाहिँ कार्यान्वयन भएको अवस्था छ।
यो आर्थिक वर्षका लागि भनेर तपाईँहरूले नीति कार्यक्रम बजेट सबै ल्याइसकेको अवस्था हो। कति आयो बजेट, पर्याप्त हो कि होइन विकास समृद्धि गर्नका लागि, र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला सर?
अब यो आर्थिक वर्षमा पनि करिब करिब 61 करोड 65 लाख रुपियाँको बजेट नगरसभाले स्वीकृत गरेको छ। अब त्यसमा केही चाहिँ पालिकाको आफ्नो आन्तरिक स्रोत र नेपाल सरकारका विभिन्न हस्तान्तरित सशर्त र विभिन्न कार्यक्रमहरूको पनि बजेट जोडेर भएको छ। त्यो काम स्मुथली अहिले अगाडि बढिरहेको छ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती खास के हुन्? जनशक्ति अभावको केही कुरा खट्केको छ कि छैन तपाईँहरूलाई यस नगरपालिकामा?
अब जनशक्ति त अहिले हाम्रो वडा सचिवहरू पनि धेरै रिक्त छ। हामी सेवा करारमा भएका साथीहरूबाट काम चलाइरहेका छौँ। प्रदेश लोकसेवा आयोगमा पनि हामीले माग आकृति फारम पठाएका छौँ र माग त्यो पदपूर्ति भएको छैन। अहिले प्रदेशको केही कानुनले अल्झिएको छ अनि भएको मौजुदा जनशक्तिले जो कार्यालयको काम रोकिएको छैन, बढेको छ। जनशक्तिमा पनि दुई तिनवटा प्याटर्नमा कुरा गर्नुपर्ने हुन्छ। एउटा जनशक्ति कम हुने र भएको जनशक्तिलाई पनि इन्हान्स गरेर क्वालिटी मेन्टेनका लागि उनीहरूको क्षमता विकास गर्न पालिकाले सकेको छैन। किनभने यो माइल स्टोन जस्तै यो जनशक्ति भन्ने पनि कोष खुकुरी धार नलाएको खुकुरी भुत्ते खुकुरी जस्तो हुन्छ, पटक पटक धार लगाइरहनुपर्छ। त्यसै गरी कर्मचारीको पनि जनशक्ति विकास योजना अन्तर्गत विभिन्न क्षमता विकासका तालिम दिनुपर्ने हो। त्यो चाहिँ खास धेरै म्यासिभ रूपमा गर्न सकेको छैन, समस्या त्यो हो।
सम्भावनाहरू नगरपालिकाका खास के रहेका छन्? कुन क्षेत्रलाई हामीले प्राथमिकता दियौँ भने यो नगरको विकास समृद्धि गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
अब यस्तो छ, हाम्रो राष्ट्रिय रणनीति छ। राष्ट्रिय योजना आयोगले हाम्रो पञ्चवर्षीय आवधिक योजना स्वीकृत गरेको छ। त्यसै गरी प्रदेशमा नीति योजना आयोग गठन भएर उसले पनि आफ्नो पञ्चवर्षीय रणनीति खाका तयार गरेको छ। त्यसै गरी पालिकाले पनि आफ्नो केही पञ्चवर्षीय रणनीति चाहिँ तय गरेको छ। त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हो। त्योबाट हामीले छुट्टै काम गर्न खोजेर केही हुँदैन। राष्ट्रिय जुन लक्ष्य छ त्यसैलाई हाम्रो तिनटै सरकारले, तिनटै तहले सङ्घ प्रदेश र स्थानीय तहले चाहिँ समन्वय गरेर त्यही ढङ्गले अगाडि बढ्न सक्यो भने समृद्धिमा देश अगाडि बढ्ने हो।
भनेकै समयमा योजना सम्पन्न गर्न सक्नु भएको छैन भन्ने गुनासो पनि हामीले जनताबाट सुन्यौँ, यो हो कि के हो सर?
गुनासो त गुनासै गुनासो हो। मलाई सोध्नु भने मै खुसी छैन, तपाईँलाई सोध्दा तपाईँ खुसी हुनुहुन्न। वास्तवमा मलाई त्यो लाग्छ मेरो साइडबाट। मान्छेको इच्छा मास्लोको थ्योरी लाग्छ, हेर्नुहोस्, सन्तुष्ट हुने हुनै होइन, सन्तुष्ट भयो भने पनि काम लाग्दैन, असन्तुष्ट भइराख्नुपर्छ। अब समयमै उहाँहरूलाई साउनमै योजना सम्झौता गर्न आऊ भनेको अहिले आइराख्नु भएको छ। पुसमा प्रोजेक्ट सकिँदैछ हाम्रो, सहरी शासक वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट छ। अहिले चाहिँ मङ्सिरको आज 17 गते पो आज सम्झौता गर्न आउनुहुन्छ। हामी पत्रचार गर्छौँ, रेडियोमा जान्छौँ, वडा कार्यालयमा लेखेका छौँ, आउनुहुन्न अनि गुनासो चाहिँ गर्नुहुन्छ। अब के भन्नु त्यसलाई, अब कसरी भन्नु त्यसलाई, अब तपाईँले मिलाएर भन्नु होला।
लापरवाही कसको हो खास योजना सम्पन्न नहुनुमा सर?
लापरवाही होइन, त्यो सम्पन्न त भएको छ, ढिलो हुने पनि त गुणस्तरको काम गर्न सकिएन। साउनैबाट काम सुरु गरेको टाइममा भुक्तानी हुन्थ्यो, राष्ट्रिय कोषमा बजेट बचिरहेको छ, पुँजीगत खर्च बजारमा जान्थ्यो, सरकारको अर्थतन्त्र चलायमान हुन्थ्यो। अब त्यो एक क्षेत्रको छैन, सबै क्रस कटिङ इस्युज एकै क्षेत्र भन्न पनि मिलेन। त्यो ढङ्ग
तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त 22-23 वटा क्षेत्रहरू रहेका छन् होइन सर, विषयहरू रहेका छन्, शिक्षा, स्वास्थ्य, कृषि होइन, सडक, पूर्वाधार, सामाजिक विकास, आर्थिक धेरै गर्नुपर्ने हुन्छ। सबैलाई सम्बोधन गरेको छ नगरपालिकाले?
सबै क्षेत्र टेकेको छ। अब त्यसले ठ्याक्कै सम्बन्ध त हुने भएन कि हजुर, क्षेत्र पहिचान ठ्याक्कै अब स्टेप वाइज गर्न सकेन हुँदैन नि त। जम्मै ठाउँमा छरेर कनिका छरे जस्तो छरेर बजेट बनाउँदा पनि त्यसको उपलब्धि हुँदैन।
टुक्रे योजना छन् भन्न खोज्नु भएको हो हजुरले?
टुक्रे छन् योजना, टुक्रेले पनि काम हुन्न, टुक्रे नभए नि हुन्न। अहिले एउटा चाहिँ ऊ सिँचाइको कुलोको बाँध भदियो, मान्छेले एक बेल्ची हान्नेवाला छैन, अनि 25,000 रुपियाँ त्यो बाँध बनाउन चाहिन्छ, त्यो कहाँबाट दिनुहुन्छ? त्यो भए सिँचाइ हुन्न, सिँचाइ नभए उत्पादन हुन्न, उत्पादन नभए बजारमा जान्न, बजारमा मान्छेले खान पाउन्न तपाईँ हामी, अनि त्यहाँ जोडिने त हो नि त्यो। त्यसरी
तालिमका लागि मात्रै तालिम भयो, उपलब्धि केही पनि भएन भनेर पनि भन्नुभयो सर। कस्ता तालिमहरू दिनुभएको छ तपाईँहरूले अहिले?
तालिम त खास हाम्रो धेरै तालिम छैन, अब पहिलेदेखि चलिआएका अब जनचेतना काम हुने नै भए, विभिन्न दिवस हुन्छन् होइन।
हजुर हजुर,
अब तालिम भनेको कुरा आफूले लिने चिज हो क्या, जसले भन्यो नि त्यो तालिम लिइरहेछ उसले आफूले लिएको तालिम अब प्रतिफलको एसेसमेन्ट गर्ने नेपालमा चलनै छैन, न सङ्घीय सरकारले सकेको छ, न प्रदेश सरकारले सकेको छ, न हामी स्थानीयले सकेका छौँ।
अनि प्रतिफल कति आयो भनेर लेखाजोखा त हुन्छ नि।
अब त्यो के भन्नु त्यसलाई?
समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। तपाईँहरूले यो पाटो कसरी अगाडि बढाउनु भएको छ? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन भएका छन् भनेर पनि आयो कुरा, के भन्नुहुन्छ?
यस्तो हो। त्यही भएर त समस्या। पहिला पनि जिल्ला परिषद हुँदाखेरि गाउँ परिषद, इलाका परिषद हुँदाखेरि जिल्ला परिषद आएर राष्ट्रिय जनआयोगले बजेट स्वीकृत गर्ने चलन थियो। अहिले पनि हाम्रो चाहिँ माथिबाट पहिला सङ्घीय सरकारको पैसा बजेट आउँछ, प्रदेशको आउँछ, अनि हाम्रो आउँछ। त्यो क्षेत्रमा भएको हामी विनियोजन नगर्ने भन्ने हो वास्तवमा। अनि अब भूगोल त स्थानीय तहको वास्तवमा प्रदेशले गर्ने नि हाम्रै क्षेत्रमा गर्ने हो नि। अब समन्वय नभएर फ्याट्ट पैसा पर्ने भयो, अब हाम्रो पनि हुने भयो, उहाँहरूको पनि हुने भयो, माग्ने मान्छे पनि त्यस्तै छन्, दिने पनि त्यस्तै छ। अब कसरी गर्नु यसलाई? अब समन्वय
सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँबाट के हुन् त सर? तपाईँ त प्रमुख हुनुहुन्छ यहाँको।
सुशासन त हाम्रो अब सकेसम्म चाहिँ सुशासन मैत्रीपूर्ण बनाउनुपर्छ भनेर हाम्रो वेबसाइट अपडेट छ। नागरिक बडापत्र हामीले वेबसाइटमै राखेका छौँ। गुनासोको सम्बोधन गर्नलाई गुनासो अधिकारी तोकिया छ, सूचना अधिकारी हुनुहुन्छ, मागेको सूचना हामीले भर्बल्ली रिटर्नली दिने गरेका छौँ। र हाम्रो प्रक्युरमेन्ट सबै चाहिँ नेपाल सरकारले तोकेको चाहिँ पोर्टल मार्फत इजिपी भन्ने छ, त्योबाट खरिद गरिरहेका छौँ। सोझै खरिदलाई अब निषेध गर्दैछौँ, सकेसम्म घटाउँदैछौँ। अब टुक्रा सानातिना काम हुने नै हुन्, त्यसलाई सकेसम्म सुशासन मैत्री
तपाईँका मातहतका कर्मचारीले यदि भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल गर्छन् भने त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
त्यो त लिनुपर्छ, सबै जोडिने हो। हाम्रो त्यस्तो खास केही छैन। हामीले त
निर्देशन के भइरह तपाईँबाट?
आर्थिक चलखेल गर्नुपर्ने हाम्रो काम पनि केही छैन, न ठेकापट्टा छन्, न कुनै खरिद छ। नियमित रुटिन काम हो, चलेकै छ, त्यस्तो खास केही छैन।
जनप्रतिनिधि र तपाईँहरूको बिचको सम्बन्ध कस्तो छ हाम्रो नगरपालिका?
राम्रो छ। हाम्रो कार्यपालिका पटक पटक बस्छ, एक पटक महिना बस्नुपर्ने, कहिले 3 पटक, कहिले 4 पटक, कहिले 5 पटक आवश्यकता अनुसार बसिरहेको छ। कार्यपालिकाले गरेको निर्णय हामीले कम्तीमा चाहिँ 95, 96, 97% हामीले काम गरेकै हुन्छौँ। कुनै एक दुईवटा काम छुट्या हुन्छन्, त्यो कार्यालयको क्षमताभन्दा बाहिरका हुन्छन्।
हजुर, फोहोर व्यवस्थापनका लागि के गरिएको छ बजारको होइन?
कार्य फोहोर व्यवस्थापनलाई हाम्रो चाहिँ सबभन्दा समस्या फोहोरको हो।
हजुर,
त्यसका लागि गत वर्ष हाम्रो नगरपालिकाले एउटा ल्यान्डफिल साइट व्यवस्थित बनाउने भनेर जग्गा किनेको छ, 14 रोपनी 15 रोपनी।
दुर्घटना कम होस् भन्नको लागि सीसीटीभी क्यामेराका कुराहरू होइन सर, बाटो पनि अलिकति ठुलो गराउनु पर्ने, यहाँ बाटो अतिक्रमण गरेर धेरै संरचनाहरू बनाइएका छन् होइन, पसलहरू रहेका छन्, तपाईँलाई थाहा छ नि सर त्यो?
त्यो त छ। बाटो त जम्मै त्यो हाइवे चाहिँ 50 मिटरको हाइवे चाहिँ मापदण्ड हो। अब 50 मिटर कायम गर्न कसैले सकेका छैन, अब एकजनाले कसरी सक्छ, सकिने छैन।
हजुर, हटाउन सक्नु भएको छैन तपाईँहरूले?
त्यो क्रस कटिङ इस्युज हो, सबै क्षेत्रमा जोडिन्छ।
हजुर
अनि अहिले बजारबाट 5 किलोमिटर तपाईँले देख्नुभयो होला जम्मै भत्का। गत वर्ष आउनुभयो भए एकदम सानो भेट्नुहुन्थ्यो।
हजुर,
अहिले मुआब्जा करिब करिब 60-65 करोड रुपियाँ मुआब्जा वितरण गरेर त्यो 30 मिटरको चाहिँ एरिया खाली गर्दैछौँ। अहिले पनि भत्काइराखेका छन्, हामी लागिरहेका छौँ। आज बिहान पनि हामी बजारमै थियौँ, हिजो पनि बजारमै थियौँ।
हजुर।
त्यो ढङ्गले भइरहेको छ।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना नगरपालिकाको के हो सर? कस्तो नगर बनाउनेलाई, यहाँका नगरवासीलाई सुखी होइन समृद्ध बनाउनको लागि के गरिनुपर्छ?
त्यही हो, राष्ट्रिय रणनीति र प्रादेशिक रणनीतिमा हामीले पनि टाइअप गरेर काम गर्ने हो र सबैको उद्देश्य पनि समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटै नारा हो हाम्रो नेपालको, नेपाल सरकारको। त्यसमा सबै जोडेर काम गर्नुपर्ने, त्यसैमा काम गर्ने भने एसडिजीको लक्ष्य 2030 सम्म जुन पुरा गर्नुपर्ने छ त्यसलाई चाहिँ सपोर्ट गर्न सक्यो भने त्यसैबाट सस्टेनेबल विकास हुने हो।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।